टेस्टहरू तपाईले फ्रीमा कसरी दिने भन्ने कुराहरू मैले अलिकति कुराहरू गर्दैछु। उनीहरूले र्याङ्क पनि हेर्ने, अब कतिजनाहरूले कम्पिटिसन गर्यो नि, तिमीहरूमा कम्पिटिसन भयो, तिमीहरू कम्पिटिसनमा को बढी मार्क्स ल्याएको छ, कति मार्क्स ल्याएको छ भने चाहिँ एउटा जजमेन्ट नै हुन्छ कि मैले यति मार्क्स ल्याएको छु, मेरो र्याङ्क यति आयो भनेर ओभरअल स्टुडेन्टमा भनेर पनि थाहा हुन्छ। इन्ट्रान्स प्रिपरेसन गरेर मात्रै भएन है, हामीलाई अब टेस्टहरू नि दिनुपर्छ। जुन टेस्टहरू तपाईले फ्रीमा कसरी दिने भन्ने कुराहरू मैले अलिकति कुराहरू गर्दैछु। मैले चाहिँ एउटा प्लेटफर्म जस्तै बनाउन ट्राई गर्दैछु, त्यहाँ चाहिँ इक्जाम दिनुभयो भने फ्रीमा दिन सक्नुहुन्छ, सबैजनाले दिनु होला। जस्तै विकली टेस्ट 100 वटा छ त्यो क्वेसनहरू, त्यसमा चाहिँ तपाईँ सबैजनाले टेस्ट दिनु। कसरी दिनुहुन्छ त? अब नयाँ दुल्हन बनेको छ भने चाहिँ एउटा हाम्रो वेबसाइटमा जानु होला। जस्तै यो कुन कहाँबाट जानुहुन्छ भने भन्नु है, म सबै कुरा हटाएँ। त्यसपछि तपाईँले क्रोमबाट जानु सबभन्दा सजिलो हुन्छ। कहाँबाट भने चाहिँ गुगलमा नजानु होला, क्रोममै जानु होला है। किनभने यहाँबाट मैले छुट्टै अलिकति फिचरहरू, फिचर भन्दा पनि गुगलमा अलिक सर्च इन्जिन टाइपको यो चाहिँ अलिकति हामीलाई के हुन्छ भने चाहिँ यसमा जिमेलहरू सेभ भएर बसे हुन्छ, त्यही भएर सजिलो हुन्छ। तपाईँले यस्तो आउँदैन तपाईँहरूकोमा, यहाँ चाहिँ सर्च गर्नु होला www.nkfirsteducation.com, एउटा स्पेस केही नहटाइकन हाल्नु होला, यो याद राख्नु है, केही नहटाइ। म लिङ्क नि कमेन्टमा डिस्क्रिप्सनमा सबै ठाउँमा राखिदिन्छु, त्यहाँबाट नि जान सक्नुहुन्छ। या NK1STEDUCT अनि ए डट कम यसरी पुरै मिलाएर राख्नु होला कि नयाँ नयाँ छ आउँदैन नत्र। यो सबै छ, यसलाई चाहिँ सर्च गर्नु। सर्च गरिसकेपछि तपाईँले यस्तो खुल्छ, तर तपाईँको लगइन भएको हुँदैन है। मैले लगआउट गरेर देखाउँछु, यस्तो टाइपको देखाउँछ लगइन। त्यसपछि लगइन गर्नुपर्ने हुन्छ, लगइनमा टच गर्नु भने यस्तै पेज खुल्छ तपाईँहरूको। त्यसपछि यहाँ गुगल मार्फत लगइन गर्ने हो हामीले। अब तपाईँले थुप्रै जिमेलहरू माग्छ, कुनै म एउटा सेलेक्ट गर्छु, मेरोमा यो लगइन भएको है, त्यो सेलेक्ट गरेँ। त्यसपछि यसरी तपाईँहरूलाई के गरिदिन्छ भने प्रोफाइलमा पुगाउँछ क्या। प्रोफाइलमा यसरी चाहिँ तपाईँहरूलाई कहाँ पुगाउँछ, यो प्रोफाइलमा, जसमा चाहिँ जस्तै मैले फोटो अपडेट गरेको छु नि, यहाँबाट 5 एमबीको फोटो राख, 5 एमबीभन्दा कम बढी छ भने जस्तै वाट्सएपमा पठाइदिने, कसैको डाउनलोड गर्ने अनि यहाँ हालिदिएपछि यहाँ आउँछ। दाइ इन्ट्रान्सको कुरा गर्नु कि कसरी इक्जाम दिने, यसरी चाहिँ लगइन भइसक्यो कि हामीले। अब लगइन भइसकेपछि दाइ एप जस्तो बनाइदिउँ भन्ने कुरा आउँछ। अब यसलाई एप बनाउनको लागि जोसँग आइओएस छ भनेपछि आइफोनहरू छ, त्यसले चाहिँ के गर्छ, यो सेयर बटनमा टच गर्छ अनि त्यसपछि चाहिँ एड टु होम स्क्रिन छ नि, एड टु होम स्क्रिन यसरी टच गरेपछि अनि यसरी म एड गरिहाल्छु भनेपछि यो एप जस्तो भइहाल्यो, यसरी एप जस्तो भइहाल्यो मोबाइलमा। अब www.nkfirsteducation लेख्नु परेन। दाइ एन्ड्रोइडवालाले के गर्छ त, www dot search गर्छ? होइन, एन्ड्रोइडवालाले पनि के गर्छ भने चाहिँ तपाईँहरूको यो जस्तै के जस्तै भनेपछि यहाँ 3 डट हुन्छ है, यहाँ 3 डट हुन्छ, जसमा चाहिँ 3 डटमा टच गर्नुभयो भने 3 डटमा टच गरिसकेपछि त्यसमा चाहिँ तल हेर्दै जानुभयो भने क्रोममा है, तल हेर्दै जानुभयो भने त्यसपछि देखाउँछ एड टु होम स्क्रिन, अनि त्यसमा नि इन्स्टल भन्ने जस्तो हुन्छ। इन्स्टल गर्नुभयो भने यस्तै सेम एप तपाईँको सेम यही खुलिहाल्छ। त्यसपछि यस्तै सिधै टच गर्ने सधैँको लागि भयो। अब चाहिँ तपाईँले के गर्नु भने चाहिँ हामीले आफ्टर एसईई छ, एसईई त सकायो, त्यही भएर एक्जाम क्याटेगोरीभित्र आफ्टर एसईईमा जानु होला, यसलाई टच गर्नु होला। यसलाई टच गरेपछि तपाईँलाई एउटा पोर्टफोलियो खुल्छ, ब्याचेसहरू खुल्छ। अब ब्याचेसमा चाहिँ हामी इन्ट्रान्स छ तर थुप्रै छैन, त्यही भएर हामीले इन्ट्रान्समा जान्छौँ। सिधै इन्ट्रान्समा गइसकेपछि यो बाई नाउमा नजानु होला, यो बाई पनि नगर्नु होला अहिले चाहिँ, किनभने अहिले छोडिदिनु, बाईको पैसाको कुरा नगरौँ, यो ब्याचहरू अहिले चाहिँ नजानु होला। त्यसपछि यो वाट्सएपमा आइरहेको हुन्छ क्या मेसेज। त्यसपछि योलाई एक्सप्लोर गर्नु, यो फ्रीवाला ब्याच हो 0 रुपियाँमा, यसलाई एक्सप्लोर गर्नु होला। यसमा सबै कुराहरू तपाईँको रहन्छ, जुनमा चाहिँ तपाईँले मैले इक्जाम गराउन गइरहेको छु फ्रीमा। अब इनरोल आउँछ तपाईँहरूलाई, इनरोल now, enrol थिच्नु होला, इनरोल भइहाल्नुहुन्छ। त्यसपछि चाहिँ यस्तै लाइभ क्लास अब गराउनै दिँदैन, नत्र यहीँ हुन्थ्यो लाइभ क्लास, रेकर्डेड भिडियोहरू हुन्थ्यो, नोट्स हुन्थ्यो, सबै कुरा हुन्थ्यो। तर अहिले केही छैन यसमा, मात्रै हाम्रो इक्जाम छ, इक्जाम छ। अब इक्जाममा पनि हामी विकली इक्जाम दिँदैछौँ, त्यही भएर विकलीवाला इक्जाममा टच गर्छु। विकली इक्जाममा टच गरेपछि त्यसपछि के छ, यहाँ भ्यू इक्जाम छ, एन्ड्रोइडमा पनि सेम आउँछ। टाइम कति बजे, हाम्रो जम्मा ड्युरेसन 2 घन्टाको छ, अरू त एक्सपायरी हो छ मतलब भने तपाईँहरूलाई जम्मा 100 मार्कको छ। अब त्यहाँ तल गरेपछि स्टार्ट इक्जाम गर्नुहुन्छ। स्टार्ट इक्जाम गरेपछि जस्तै अब यहाँ टाइमर नि चल्न थाल्यो, 2 घन्टा टाइम छ तपाईँसँग। अब चाहिँ यसमा चाहिँ तपाईँ टिक लगाउनु, म यत्तिकै जथाभावी टिक लगाएँ, अगाडि बढेँ। तपाईँहरूले सबै रिपोर्टहरू एकदम डिटेलली देखाउँछ, त्यही भएर म सबै कुराहरू तपाईँहरूलाई भन्दैछु है। जस्तै यसरी मैले गर्दै अगाडि बढेँ, अब यसरी मैले सबमिट गरेँ।
अब यहाँ चाहिँ मलाई देखाइरहेको छ तपाईँले टोटल 9वटा, 91वटा यसरी अनि टेम्पहरू छ। यसरी चाहिँ मैले अब सबमिट गर्छु। सबमिट गरेपछि मलाई एकछिनमा सबै कुरा देखाइदिन्छ, कुन रङ भयो, करेक्ट भयो, सबै कुरा देखायो। जस्तै यहाँ तपाईँको कुन करेक्ट भएको छ त, मेरो एउटा एन्सर कि कतिवटा, एउटा दुईवटा करेक्ट, तिनवटा करेक्ट भएको छ, यहाँ करेक्ट देखायो। त्यसपछि यहाँ चाहिँ रङ, यहाँ रङमा जानुभयो भने कुन कुन रङ गरेछु त्यसको राइट एन्सर नि देखाइदिन्छ। अनएटेम्पमा जानुभयो भने मैले कुन कुन एन्सरको एन्सर दिएन, त्यसको पनि क्वेसनको एन्सर दिन्छ। त्यसपछि अर्को कुरा आउँछ, अर्को कुरा के आउँछ, ऱ्याङ्क। तपाईँको ऱ्याङ्क कति आयो, सबैजनाले ऱ्याङ्क पनि हेर्ने। अब कतिजनाहरूले कम्पिटिसन गर्यो नि, तिमीहरूमा कम्पिटिसन भयो, तिमीहरू कम्पिटिसनमा को बढी मार्क्स ल्याएको छ, कति मार्क्स ल्याएको छ भने चाहिँ एउटा जजमेन्ट नै हुन्छ कि मैले यति मार्क्स ल्याएको छु, मेरो ऱ्याङ्क यति आयो भनेर ओभरअल स्टुडेन्टमा भनेर पनि थाहा हुन्छ। त्यही भएर ऱ्याङ्कमा जाने। ऱ्याङ्कमा गएपछि अब जस्तै मैले अहिले दिएको यो बाटो हो जुन 2 मार्क्स आएको छ, मेरो ऱ्याङ्क यहाँ 4th पोजिसनमा रहेको छ भने यसरी चाहिँ तिमीहरूले ऱ्याङ्कहरू नै हेर्न सक्छौ। अब सधैँ मैले कुनै फ्री इन्ट्रान्सहरू या इक्जामहरू गरायो भने अब यसरी नै सिधै तिमीहरूको वेबसाइट यसरी अफ भएको हुन्छ, यस्तै नै टच गर्छौ, वेबसाइट खुल्छ, आफै खुल्छ, डब्लु डब्लु डट लेख्नु पर्दैन। त्यसपछि तिमीहरू कहाँ छ, अब तिमीहरू जुन ब्याचमा इनरोल भइसकेको छ नि, अब यहीँ ब्याचभित्र नि जान्छौ भने तिमीहरूको ब्याच इनरोल भएको ब्याचहरू यहाँ हुन्छ। अब यसमा सिधै एक्सप्लोर गर्ने, तिम्रो त्यो इक्जामको रिपोर्टहरू तिमी फेरि हेर्न पाउँछौ। अनि इक्जाम जतिचोटि दिन पाउँदैन। अब रिपोर्ट हेर्ने हो हामी, है के हेर्ने हो भने चाहिँ रिपोर्ट हेर्ने हो। अरे भाइ साहब, रिपोर्ट हेर्ने हो, ऱ्याङ्क हेर्ने हो, सबै कुरा रिपोर्टमा सबै कुराहरू जुन अगाडि नै हेरिसक्यो, ऱ्याङ्क हेर्ने हो। यसरी चाहिँ तपाईँहरूले सबैजनाले इक्जाम दिनु। यति मेरो तपाईँहरूको लागि एउटा सानो भयो कुरा जसमा दिनु होला, जसले चाहिँ तपाईँहरू कन्फिडेन्टलाई बिल्डअप गर्नको लागि सजिलै गरिदिन्छ, सजिलै बनाउँछ। त्यसपछि कन्फिडेन्ट भयो भने हामी अझै गर्छौँ, अझै ट्राई गर्छौँ गर्नको लागि फ्रीमा। यति गर्दै भिडियो यहीँ समाप्त गर्छौँ। Thank you for watching. पढ्दै गर्नु होला तपाईँहरूको इन्ट्रान्सको लागि बेस्ट अफ लक है।